यो एउटा कुरा बुझ्यो भने जीवन जिउन एकदम सजिलो हुन्छ। कसैले केही कुरा गर्छ भने, तपाईँको परिवारकै मान्छेले भन्यो भने जे कुरा उसले गर्छ नि निर्णय, त्यसको परिणाम उसैले भोग्छ। भनौँ हाम्रोमा चाहिँ नि बाउआमाले इज्जत फाले भने छोराछोरीमा आउँछ नि। बाउआमालामा जे पाए त्यही गरे, रक्सी खाएर जो पाएसँग झगडा गर्दै हिँडे, अर्को स्वास्नी लिएर आयो, आमा पहिला गयो, बुवाले कान्छी आमा लिएर आयो, के गर्यो भने त्यो तपाईँको दोष होइन क्या, तपाईँले गरेको होइन, तपाईँसँग त्यो इज्जत जोडिएको हुँदैन। समाजले लिएर आउँछ तेरै दोष हो भनेर, तपाईँको के दोष? तिनीहरूको कोखमा जन्मिनु तपाईँको दोष हो? उनीहरूले लिएर आयो, तपाईँ आउनुभयो, तपाईँको आफ्नो जीवन आफूसँग छ, तपाईँको इज्जत उनीहरूसँग गाभिएको हुँदैन। तपाईँ एक्लै आउनुभएको छ, एक्लै जानुहुन्छ हो। त्यहाँ जन्मिने ठाउँमा अर्को ठाउँमा जन्मिनुहुन्थ्यो होला, अर्को ठाउँमा जन्मिनुहुन्थ्यो होला, आफ्नो भोग भोगाइ लिएर आउनु भएको छ। तर उनीहरूले गरेको गल्ती उनीहरूलाई सुधार्छु, उनीहरूलाई म राम्रो मान्छे बनाउँछु, उनीहरूको सबै इज्जत म उकास्छु भनेर लाग्नुभयो भने तपाईँ सधैँ दुखी रहिरहनुहुन्छ। उनीहरूले नराम्रो गरे भनेर है, अर्को चाहिँ नि बाउले रक्सी खायो, बाउले अर्को स्वास्नी लिएर आयो, सबैले हेला गर्यो, हेपे, त्यही भएर बच्चालाई चाहिँ नि यस्तो मान्छेको बच्चा के गतिलो हुन्छ, त्यही भएर जो पाउँछ त्यसैसँग बिकाउनुपर्छ भन्ने खालको चाहिँ आएर दबाब दिन्छन् कि। अह, तपाईँको जीवन त्यस्तो मान्छेहरू छ नि भने त्यस्तो मान्छेको सङ्गतै नगर्ने, त्यस्तो भन्छन् भने उसले गर्दा तैँले यस्तो भइस् भनेर भन्यो भने अह, तपाईँ छुट्टै मान्छे हो, तपाईँसँग क्षमता छ, तपाईँले जे गर्न चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ, तपाईँ सक्षम हुनुहुन्छ र आफूलाई माया गर्ने। हामीले चाहिँ नि धेरै अर्कोलाई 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 भनेर हामीले धेरै कन्ट्रोल नियन्त्रण अर्कोलाई दिइराखेको हुन्छ, अरूसँग केही पनि पावर छैन, कन्ट्रोल छैन, जबसम्म तपाईँले दिनुहुन्न। र आफूलाई आफ्नो जिन्दगी हो, आफूले जिउने हो, उनीहरूले जे गर्छन् त्यो भोग्छन्, मैले केही गर्न सक्दिनँ भनेर के गर्न सक्छु? म आफूलाई जोगाउन सक्छु, आफूलाई अगाडि बढाउन सक्छु, म त्यही भुमरीमा फस्न चाहन्न, त्यसबाट म निस्किन्छु। शिक्षा, पढाइ, पढाइ हो है, पढाइ बुझ्नु।